बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आफ्नै छोरीमाथि बलात्कार गरेको आरोपमा नेपाल सरकारका उपसचिव ललितपुरबाट पक्राउ। उपसचिव विरुद्ध मुलुकी अपराध संहिताको जबरजस्ती करणीको कसुर अन्तर्गत म्याद थप गरेर अनुसन्धान जारी। लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्नुपर्ने कुनै कारण नरहेको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको दावी। कानूनी व्यवस्था अनुसार नै भएको उल्लेख गरे पनि समितिले सुनवाई नगरेको स्पष्टीकरण। लोकसेवा विज्ञापन तत्काल रद्द गर्न आयोगलाई संसदीय समितिले दिएको निर्देशनको विरोध गर्दै काठमाडौँमा आन्दोलन सुरु। निर्देशन फिर्ता नलिएसम्म आन्दोलन जारी रहने चेतावनी। स्थानीय तहको कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल खारेज गर्न माग गर्दै आदिवासी जनजातिहरूद्वारा विरोध। संविधान र कानून अनुसार चल्न सरकारलाई सचेत। नागरिकको नैसर्गिक अधिकार रक्षा गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री रामबहादुर थापाको भनाई। राज्य नागरिकको अधिकार कुण्ठित गर्ने पक्षमा नरहेको दावी। धर्म र संस्कृतिलाई चलाउने काम नगर्न सरकारलाई नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीको चेतावनी। निमर्म ढंगले लाठी प्रहार गर्ने काम भएको भन्दै घटनाको घोर भर्त्सना। नेपाल निर्माण व्यवसायी महासंघद्वारा आन्दोलनको सम्पूर्ण कार्यक्रम फिर्ता। ब्याङ्क धरौटीमा राखेको रकमको ब्याज पाउनुपर्ने लगायतका माग सम्बोधन गर्न सरकारलाई आग्रह। ललितपुर स्थित जावलाखेलमा विज्ञान सडक मेला सुरु। जनताको जीवनमा समृद्धि ल्याउने गरी खोज तथा अनुसन्धानको क्षेत्रमा काम गर्न वैज्ञानिकहरूलाई कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलको आग्रह। सरकारको काम कारबाहीप्रति संघीय संसदको महिला तथा सामाजिक समितिको सन्तुष्टि। पशुपति वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकलाई नागरिकताको व्यवस्था। दक्षिण एसियामा सबैभन्दा सुदृढ ब्याङ्किङ प्रणाली नेपालमा रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको दावी। नेपालमा वैदेशिक लगानी भित्रने सम्भावना बढेर गएको उल्लेख। मोरङको धनपालथान 4 स्थित कर्सिया बजार नजिक भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु, घटनामा दुईजना घाइते। बझाङको केदार मावि बित्थडमा विद्यालय परिवारद्वारा विद्यालयमै नेताको स्वागत। नेता उपस्थित हुने थाहा पाएका शिक्षक र विद्यालय परिवार पढाई बन्द गरेर नेताको स्वागतमा सहभागी। युरोकप फुटबल छनौटका खेलमा स्पेन, पोल्यान्ड र अस्ट्रिया विजयी। स्पेनले स्विडेनलाई 3-0 हराउँदा पोल्यान्डद्वारा इजरायल 4-0 र अस्ट्रियाद्वारा उत्तरी मेसेडोनिया 4-1 पराजित। अफ्रिकी मुलुक मालीमा डोगोन जातीय समूहले गरेको आक्रमणमा करिब 100 जनाको मृत्यु। शंकास्पद आतंककारीहरूले गाउँमा आक्रमण गरेको माली सरकारको भनाई। र बेलायतको नयाँ प्रधानमन्त्रीका लागि कन्जर्भेटिभ पार्टीको अध्यक्ष नै प्रधानमन्त्री बन्ने भएपछि नेताहरूबीच कडा प्रतिस्पर्धा। 10 जना उम्मेद्वारको नाम सार्वजनिक। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।